छोडिदिनु पऱ्यो भन्ने कुरा हो। ल अब हेरौँ त, यहाँनिर थोरै तिम्रो प्यारामेट्रिक एनालाइसिसबाट पनि गर्न सकिन्छ भन्ने कुरा छ है। प्यारामेट्रिक एनालाइसिसमा गर्न सकिन्छ भन्ने कुरा चाहिँ कस्तो भने सिम्पल के, जस्तै चाहिँ मैले यही फिगर जुन फिगर चाहिँ तिमीलाई बुझाइरहेको छु यही फिगरमा हेऱ्यौँ भने हेर त तिम्रो यो स्लाइड गरिरहेको रड के, तिम्रो रड एबी बी भन्ने पोइन्ट चाहिँ भर्टिकल प्लेटफर्ममा स्लाइड गरिरहेछ, ए भन्ने पोइन्ट चाहिँ होरिजेन्टल प्लेटफर्ममा स्लाइड गरिरहेछ। यस्तो कुरा हो भने हेर त तिम्रो एक्स ए हाम्रो लेन्थ छ, यो लेन्थ त कन्सट्यान्ट हो तिम्रो है, लेन्थ त कन्सट्यान्ट हो। चेन्ज हुने ठिटा भनेको यो ठिटा भनेको डी ठिटा बाई डिटी भनेको के हो, ए डिटी टी भनेको ओमेगा हो, एङ्गुलर भेलोसिटी हो। यो d square theta by dt square भनेको चाहिँ फेरि अल्फा हो, एङ्गुलर एसिलेसन हो यही रडको होइन त। हामीले यसलाई कसरी रिलेट गर्न सकिँदो रहेछ भने यसमा तिमीहरू त एक्स ए भन्दा एल साइन थिटा लेख्न सकिन्छ, एक्सलाई एल साइन थिटा लेखिन्छ, तिम्रो साइन थिटा कस थिटाको टर्ममा रिप्रेजेन्ट मात्र गरेको पाइथागोरस थ्योरम, सरी पाइथागोरस होइन ट्रिग्नोमेट्री लगाएर वाइबीलाई पनि गर्न सकिन्छ। अनि हामीलाई के थाहा छ, यो वाइबी भन्ने चिज जसरी चेन्ज हुन्छ, rate of change of YB भनेको भेलोसिटी अफ बी हो। भेलोसिटी अफ बी भनेको चाहिँ फेरि डी वाइबी बाई डिटी हो र एसिलेसन अफ बी भनेको के हो फेरि A d square YB by dt square हो। फेरि यस्तै गरेर एसिलेसन अफ ए भनेको के हो त भनेको d square Y sorry XA d square XA by dt square भयो एसिलेसन अफ ए भनेको हो। यस्तै गरेर तिम्रो यहाँनिर के हुने भयो भने मैले भेलोसिटी अफ एलाई चाहिँ एक्सएको टर्ममा डिफ्रेन्सिएसन गरेँ। यो डिफ्रेन्सिएसन त तिमीलाई के समस्या कुरा भएन, गर्न सक्छ तिमीले। अनि यो भनेको थोरै कसरी आउँछ देखाइन्छ है, गर्न सक्यो भने हेर त। अब यहाँनिर यस्तो है, भनेको भिए भनेको डिएक्सए बाई डिटी भनेको एक्स भनेको चाहिँ एल साइन थिटा, भनेको एल त कन्सटेन्ट हो, एल बाहिर आउँछ, साइन थिटाको डिफ्रेन्सिएसन के हो कस थिटा अनि डी थिटा बाई डिटी। यो डी थिटा बाई डिटीलाई चाहिँ हामीले थिटाको माथि नट लेखिन्छ है, नोटेसन हो, यो नोटेसन बुझ्नु पऱ्यो, थिटा not लेखिन्छ। अब थिटा not हो। यस्तै गरेर एसिलेसन ए पनि सिम्पल त्यसलाई चाहिँ डिफ्रेन्सिएट गरेर निस्किन्छ, केही गाह्रो चिज भएन। अब फेरि भेलोसिटी पनि भेलोसिटी अफ बी पनि त्यसरी मैले भने जस्तै एको लागि जसरी गरेँ त्यसैलाई गर्ने, एसिलेसन बी पनि एको लागि जसरी गरेँ त्यसरी नै गर्ने। त्यसपछि हामीलाई के थाहा छ, थिटा not भनेको differentiation of theta with respect time भनेको लागि चाहिँ ओमेगा लेख्छौँ, थिटा डबल not भनेको लागि चाहिँ के लेख्छौँ हामी अल्फा लेख्छौँ। त्यसपछि भेलोसिटी अफ ए भनेको चाहिँ तिम्रो यहाँ थिटा नटको ठाउँमा चाहिँ ओमेगा राखिदिने, अनि भेलोसिटी अफ बी भनेको थिटा नटको ठाउँमा चाहिँ ओमेगा राखिदिने। अब एसिलेसन अफ ए र एसिलेसन अफ बी भन्ने पनि थाहा छ। भनेपछि हामीलाई चाहिँ कुनै पनि क्वेसनले चाहिँ कुनै एउटा पोइन्टको चाहिँ एसिलेसन र तिम्रो चाहिँ भेलोसिटी दियो भने हामीले ओमेगा अल्फा अनि भेलोसिटी अफ बी सबै चिज निकाल्न सकिँदो रहेछ क्या। यो चाहिँ तिम्रो प्यारामेट्रिक एनालाइसिसको रूपमा गर्ने, टर्म्सको रूपमा गर्ने भनेर भन्छ। यो क्वेसन धेरै खासै सोधेको चाहिँ मैले देखेको छैन, तर पनि यस प्रोभाबल क्वेसनभित्र पर्छ। सोध्न त खासै सोधेको जस्तो लाग्दैन मलाई, तर चाहिँ प्रोभाबल क्वेसनभित्र पर्छ, एक दुई पटक चाहिँ सोधेको हुनसक्छ। यो क्वेसन चाहिँ मैले गर्दिनँ है। तिम्रो भेलोसिटी अफ बी दिएको छ हामीलाई, भेलोसिटी अफ बी दिएको छ। अब angular velocity and acceleration rod निकाल भनेर भनेको छ। अनि अर्को चाहिँ के छ, velocity and acceleration in A भन्ने कुराको भेलोसिटी एसिलेसन निकाल भनेको छ। सिम्पल त्यो माथिको प्यारामेट्रिक कन्डिसनबाट निकाल्न सकिन्छ। तिम्रो सरले बुकमा पनि गरिदिनु भएको यो न्युमेरिकल, त्यो सानो सानो बुकमा यो पनि गरिदिनु भएको, नत्र होइन भने म गरेर च्यानलमा त राख्दिनँ, तर क्लासमा चाहिँ हामीले यो क्वेसन गरिँदैन। यो क्वेसन नम्बर 9 त केही समस्या छैन, यो हामी प्यारामेट्रिक इक्वेसन पढेको बेलामा त्यो यसको क्वेसन डिफाइन गरिदिइहालेको है। यो क्वेसन भयो, अब सक्यो। अब चाहिँ हामी कहाँ आयो, बल्ल यो एकदम डेन्जर ठाउँमा आयो है। एकदम इम्पोर्टेन्ट टपिक पर्छ यो, तिम्रो न्युमेरिकल पनि धेरै जस्तो कोरिलेसन एसिलेसनबाट सोधिरहेको हुन्छ। ल अब रेट अफ चेन्ज अफ अब एउटा भेक्टरको, अब हामीले कुनै भेक्टर मैले यहाँ लेख्ने बेलामा चाहिँ क्यू लेखेको छु र क्यू नै हुनुपर्छ भन्ने जरुरी छैन, त्यो क्यू नै हुनुपर्छ भने त्यस्तो जरुरी छैन, आर भेक्टर पनि हुनसक्छ है, जुनसुकै भेक्टर पनि हुनसक्छ, क्यू नै हुनुपर्छ भने छैन। जस्तै हामीले पोजिसन भेक्टर डिफाइन गर्थ्यौँ नि पहिला, पोजिसन भेक्टर are define गर्थ्यौँ है, आर डिफाइन गर्थ्यौँ। यस्तै कुनै भेक्टर के यो आर डिफाइन गरे जस्तै अर्को कुनै पनि भेक्टर क्यू डिफाइन गरिरहेको छु मैले अहिले एउटा भेक्टरलाई, यो भेक्टर चाहिँ यो भेक्टरको चाहिँ रेट अफ चेन्ज भनेको d Q by dt यो भेक्टरको रेट अफ चेन्जलाई चाहिँ कुनै रोटेटिङ फ्रेमको एबाउटमा कस्तो हुन्छ भनेर चाहिँ हामीले हेर्न खोजेको, स्टेप बुझ्न खोजेको है। यो टपिक भन्दा पनि खासमा हामीलाई चाहिँ यो प्लेन मोसन कोरिलेसन एसिलेसनको टपिकमा चाहिँ चाहिने एकदम धेरै हो, तर यसको चाहिँ रिजल्ट चाहिँ यसको कन्क्लुजन चाहिँ हामीले युज गर्छौँ कि। हेर त मैले यस्तो जस्तै अब यहाँनिर मलाई अलिकति फिगरलाई जुम गरौँ, हेर त यहाँनिर जस्तै मैले दुईवटा फ्रेम अफ रिफरेन्स सपोज गरेँ, सानो ओएक्सवाइजेड भनेको सानो तिम्रो ओ सानो OXYZ भनेको के हो? रोटेटिङ फ्रेम हो। यो सानो OXYZY है, यो XYZ भनेको के हो? रोटेटिङ फ्रेम हो। र क्यापिटल OXYZ भनेको, क्यापिटल OXYZ भनेको के हो? फिक्स्ड फ्रेम हो। फिक्स्ड फ्रेम चाहिँ हाम्रो क्यापिटल OXYZ हो। हामीले यो साई यस्तो यो नोटेसन दिएको छ, यो साई नोटेसन, यो नोटेसन चाहिँ के गर्छ हामीले यसलाई angular velocity of the rotating frame भन्छौँ है। जुन फ्रेम चाहिँ रोटेट गरेको छ, यहाँ चाहिँ हामीले भनेको अघि मैले तिमीलाई भनेको थिएँ नि, जस्तै चाहिँ मैले त्यो दुइटा इक्जाम्पल पनि देखाएको थिएँ। भनेको एउटा फ्रेम छ, त्यो फ्रेम आफैमा रोटेट गरिरहेछ, त्यो रोटेट गरिरहेको फ्रेमभित्र अर्को अब्जेक्टको पनि मोसन एनालाइज गर्न खोजिरहेको छौँ कि हामीले चाहिँ। र त्यसको लागि चाहिँ पहिला चाहिँ फ्रेम एउटा रोटेटिङ फ्रेमको चाहिँ रोटेटिङ फ्रेमको एबाउटमा चाहिँ कुनै पनि एउटा भेक्टरको चाहिँ रेट अफ चेन्ज कति हुन्छ त्यसको लागि चाहिँ निकालौँ भन्ने कुरा चाहिँ छ यहाँनिर है। पहिला रेट अफ चेन्ज कति हुन्छ भनेर मैले कुनै एउटा भेक्टर जस्तै कुनै एउटा यहाँ क्यू मानेको छ, मैले तिमीलाई अहिले देखाउन चाहिँ आर भनेर पोजिसन भेक्टरकै टर्ममा बुझाइदिन्छु है। जस्तै यो क्यू भन्ने कुनै पनि भेक्टर छ भने यो क्यू भन्ने भेक्टरलाई अथवा मैले त्यहाँ आर भन्ने भेक्टरलाई के गरेर डिफाइन गर्न सकिन्छ, तिम्रो चाहिँ RXI plus RYJ plus RZK यसरी डिफाइन गरिन्छ नि हामीले। त्यो चाहिँ क्यूलाई पनि कसरी डिफाइन गरिन्छ, क्यू भनेको QXI plus QIJ plus QZK। मैले यहाँनिर IJK भनेको unit vectors along rotating frame हुन् है। यो unit vectors along the OXYZ, यो एक्सवाइजेड के हो? रोटेटिङ फ्रेम हो। सानो एक्सवाइजेड भनेको चाहिँ सानो एक्सवाइजेड भनेको के हो? रोटेटिङ फ्रेम हो। भनेको unit vectors along rotating frame हो। अब तिम्रो चाहिँ यो OXYZ को एबाउटमा चाहिँ तिम्रो OXYZ को एक्सको डिरेक्सन I हो, वाइको डिरेक्सन जे हो, जेडको डिरेक्सन के हो, सानो XYZ को डिरेक्सन यति हो भने सिम्पल सानो OXYZ कै रिफरेन्समा चाहिँ तिमीले यो डिफ्रेन्सिएट गर्यो भने हामीले पहिला जे गर्थ्यौँ त्यही नै हो, केही फरक कुरा हुने भएन, किनभने यसकै एबाउटमा रोटेट गरिरहेको छ, त्यही पोइन्टकै एबाउटमा चाहिँ हामीले डिफाइन गरिरहेको छौँ। सो त्यही एक्सिसकै एबाउटमा हामीले डिफाइन गरिरहेको छौँ, केही समस्या भएन। यो क्युएक्सको क्युएक्स नट हुने भयो I plus क्युआईको क्युआई not हुने भयो जे प्लस क्युजेडको क्युजेड not हुने भयो के। तर अब हामीले यो ओ क्यापिटल एक्स क्यापिटल why र क्यापिटल जेडको एबाउटमा रोटेट के अरे डिफ्रेन्सिएट गर्न खोज्यौँ भने अब हाम्रो लागि त के हो हेर त, यो क्यापिटल एक्स क्यापिटल why र क्यापिटल जेडको लागि त भनेको क्यापिटल एक्स क्यापिटल why र क्यापिटल जेडको लागि त तिम्रो यो जुन आई भन्ने भेक्टर छ यो आफैमा चेन्जिङ भेक्टर होइन र, भनेको यस्तो भेरिएबल हो नि। किन हेर त यो कुनै पनि टाइममा यसको आईको डिरेक्सन यो छ, भनेको अर्को टाइममा चाहिँ तिम्रो आईको डिरेक्सन चेन्ज हुन्छ नि, यसरी आईको डिरेक्सन चेन्ज हुन्छ, किनभने आफैमा फ्रेम नै रोटेट छ क्या तिम्रो यो एक्स वाइ जेड भनेको तिम्रो यो सानो एक्स वाइ जेड भनेको यो सानो एक्स वाइ जेड भनेको यो कुनै पनि टाइममा यस्तो छ, रोटेट गरिरहेको छ भने चाहिँ तिम्रो अर्को टाइममा त यस्तो चेन्ज हुन्छ नि। हेर त एक्स जेड वाइ भनेपछि यो एक्स होला, यो वाइ होला, यो जेड होला, भनेपछि चेन्ज भइरहेछ नि। भनेपछि अब यसको युनिट भेक्टरको डिरेक्सन भयो, यो आई भनेको युनिट भेक्टरको डिरेक्सन नै हो, भनेपछि यो पहिलाको आई यहाँ छ, भनेपछि सेकेन्ड I त कहाँ छ, यहाँ I dash भने यहाँनिर पुग्यो, भनेपछि चेन्ज भइरहेछ। भनेपछि हामीले फिक्स्ड फ्रेमको रिफरेन्समा हेऱ्यौँ भने त आइजेके पनि चेन्ज भइरहेछन्, भनेको आइजेके पनि भेरिएबल हुन्, भनेको आइजेके पनि भेरिएबल हुन् भने चाहिँ हामीले यो डिफ्रेन्सिएसन कसरी गरिन्छ, पहिला क्युएक्सलाई डिफ्रेन्सिएसन गरिन्छ, पहिला क्युएक्सलाई डिफ्रेन्सिएसन गरिन्छ, आईलाई कन्सट्यान्ट राखिन्छ, अनि आईलाई चाहिँ डिफ्रेन्सिएसन गरिन्छ, क्युएक्सलाई चाहिँ कन्सट्यान्ट राखिन्छ। मैले एक्ज्याक्टली त्यही गरेँ, आईलाई चाहिँ तिम्रो क्युएक्सलाई चाहिँ डिफ्रेन्सिएसन गरेँ, आईलाई कन्सट्यान्ट राखेँ, आईलाई चाहिँ डिफ्रेन्सिएसन गरेँ, के गरेँ त्यसपछि क्युएक्सलाई चाहिँ कन्सट्यान्ट राखेँ। अब त्यसपछि हेर त अब यहाँनिर सेकेन्डमा पनि क्युवाईलाई चाहिँ डिफ्रेन्सिएसन गरेँ, जेलाई कन्सट्यान्ट राखेँ, जेलाई चाहिँ डिफ्रेन्सिएसन गरेँ, क्युवाईलाई चाहिँ कन्सट्यान्ट राखेँ। अब सिम्पल त्यो अगाडि जेडको पनि त्यसरी नै भयो, मैले केही कुरा समस्या भएन। अब हेर त यो मैले कन्सेप्ट त्यहाँ लेखेको चिज मैले बुझाइसकेँ। अब म अर्को फ्रेम के अरे स्लाइडमा जान्छु। हेर है, यहाँ थोरै चिजहरू छ। जस्तै यो फर्स्टको तिनवटा टर्म भनेको यो फर्स्टको तिनवटा टर्म जुन आयो ओ क्युएक्सआई यो क्युआई जुन फर्स्टको तिनवटा टर्म आयो, यो फर्स्टको तिनवटा टर्म भनेको के हो, तिम्रो चाहिँ यही टर्म हो। हेर त हामीले अघि निकालेको के rate of change of Q with respect to OXYZ हो, भनेको स्मल OX with respect to के रोटेटिङ फ्रेम हो, rate of change of Q with respect to rotating frame हो है। ल अब चाहिँ मैले के गरिदिएँ भने अब चाहिँ मैले यो Q was fixed within the frame OXYZ है, यो क्यूलाई चाहिँ जुन क्यू थियो यो क्यू चाहिँ तिम्रो फिक्स्ड छ, अब क्यू चाहिँ फिक्स छ, अब विदिन the frame ओएक्सवाइजेडको यो ओएक्सवाइजेड चाहिँ तिम्रो फ्रेम फिक्स छ भने, यो क्यू फिक्स्ड छ भने अब यसको एबाउटमा चाहिँ विदिन the frame OXYZ चाहिँ फिक्स छ भने यसको एबाउटमा रेट अफ चेन्ज चाहिँ तिम्रो जेरो हुने भयो है। भनेको यसको ओएक्सवाइजेडको एबाउटमा चाहिँ के छ, क्यू चाहिँ फिक्स छ भने ओएक्सवाइजेडको एबाउटमा चाहिँ रोटेसन कति हुने भयो, जेरो हुने भयो। भने पछाडि चाहिँ हाम्रो यो अगाडिको तिनवटा टर्म के हुने भयो, जेरो हुने भयो। भनेपछि बाँकी के रह्यो, पछिको तिनवटा टर्म रह्यो। हेर त अब यो जे भने पनि क्यूको डिफ्रेन्सिएसनै हो, के विथ रेस्पेक्ट टु टाइम भनेको रेट अफ चेन्ज निकाल्न खोजेको, ओएक्सवाइजेड निकाल्न खोजेको। यो पछिको टर्मले हाम्रो के दिँदो रहेछ त, भनेको डिफ्रेन्सिएसन अफ ओएक्सवाइजेड के differentiation of any vector के vector Q in fixed frame OXYZ दिँदो रहेछ। कति बेला, जति बेला चाहिँ क्यू चाहिँ तिम्रो के हुन्थ्यो, फिक्स्ड हुन्थ्यो। यो केसले के रिप्रेजेन्ट गर्छ नि, यो त सिम्पल भेलोसिटी हो नि होइन र। हेर त Q represent the velocity of particle located tip of the Q भनेको हाम्रो चाहिँ टिप अफ the Q भनेको चाहिँ जस्तै यो क्यूले चाहिँ एउटा के बार सार रिप्रेजेन्ट गरेको छ नि, यसको टप पोइन्ट भन्न खोजेको, यो टिप अफ the Q नै भन्छ हामीले। हाई म्याक्सिमम् पोइन्ट चाहिँ एकदम टपमा चाहिँ जुन पोइन्ट हुन्छ, टिपमा चाहिँ जुन पोइन्ट हुन्छ त्यो पोइन्टको कुरा भनेको त्यो खासै केही समस्या भएन। अब यहाँ के भयो भने यो यसले चाहिँ के भन्छ, भेलोसिटी रिप्रेजेन्ट गर्छ। जस्तो यो मैले आरको रूपमा पनि रिप्रेजेन्ट गर्न सकिन्छ है। यो are not भनेको त भेलोसिटी हो नि है, भनेको पोजिसन हो। एक्सवाइजेड फ्रेममा चाहिँ रिप्रेजेन्ट गरेको पोजिसन हो, पोजिसनले चाहिँ भेलोसिटीको डिफ्रेन्सिएसनले के दिन्छ, भेलोसिटी दिन्छ। यो भेलोसिटी भनेको चाहिँ फेरि के हो, तिम्रो रोटेटिङ फ्रेम चाहिँ के छ, रोटेटिङ फ्रेमको एङ्गुलर भेलोसिटी ओमेगा छ, भेलोसिटी भनेको त फेरि ओमेगा are हो नि त। अब तिम्रो रोटेटिङ फ्रेमको भेलोसिटी ओमेगा छ, अब इन्टु are भनेको चाहिँ तिम्रो यो हामीले अहिले चाहिँ क्यूले डिफाइन गरेका छौँ, अघि चाहिँ आरले डिफाइन गर्नुपर्ने, अहिले चाहिँ केले डिफाइन गरेका छौँ, क्यूले डिफाइन गरेका छौँ। भनेपछि क्यूले डिफाइन गरेका छौँ, अहिले यसलाई आरले डिफाइन गर्न पनि सकिन्छ, केही समस्या भएन। भनेको यसको कन्क्लुजन चाहिँ के हो, हामीलाई चाहिने चाहिँ कन्क्लुजन हो, माथिको केही चाहिँदैन। चाहिँ कन्क्लुजन चाहिँ के हो भने कुनै पनि एउटा फिक्स्ड फ्रेम अफ रिफरेन्समा कुनै पनि एउटा रोटेटिङ फ्रेम अफ रिफरेन्सको चाहिँ तिम्रो rate of change of any vector with respect to rotating frame of reference plus angular velocity of same vector cross product with the given vector itself. यो कुराले चाहिँ के दिन्छ हामीलाई, तिम्रो चाहिँ rate of change of that vector with respect to fixed frame of reference दिन्छ। अब यति चाहिँ चाहिन्छ हामीलाई। अब चाहिने यो यसको पनि खासमा यो कन्सेप्ट युज गरेर हामीले कोरियोलिस एसिलेसनमा यो कन्सेप्ट युज गर्छौँ। अनि लास्टमा चाहिँ हामीलाई चाहिँ न्युमेरिकल गर्न चाहिन्छ चाहिँ कोरियोलिस एसिलेसनको चाहिँ कन्क्लुजनहरू हुन्छन् है। मैले यहाँनिर थोरै लेख्थेँ, the rate of change of vector Q with respect to fixed frame OYZ is obtained by adding the rate of change of Q with respect to rotating frame to phi Q where which is induced by the rotation of the fixed frame OXYZ. OXYZ को रोटेसनको कारणले गर्दाखेरि चाहिँ यो भेलोसिटी चाहिँ के छ, हाम्रो इन्ड्युस भएको छ। अब यो कुरा यो भन्दा पनि हामीलाई चाहिने चिज चाहिँ के भयो भने अब चाहिँ भेलोसिटीमा त केही समस्या छैन, एसिलेसनमा फेरि समस्या आउँछ नि थोरै। ल अब कोरियोलिस एसिलेसन भन्ने चिज आयो र है त। आज हामी थ्योरी मात्र पढ्छौँ होला है, भनेपछि 20 मिनट त छ अझै, हेरौँ त्यो पनि सकिएछ भने पढौँला। ल यसमा the plane motion of a particle relative to a rotating frame, plane motion of a particle relative to a rotating frame, यो चाहिँ एकदम न्युमेरिकल के अरे न्युमेरिकल वाइजमा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट है। भेलोसिटी र एसिलेसन सोध्छ कि हामीलाई सबै क्वेसनको यही फर्मुलाहरू लगाएर निकाल्छौँ हामीले। अब भेलोसिटी र एसिलेसन सोद्धाखेरि चाहिँ अब मैले चाहिँ माथि चाहिँ क्यू लेखेर रिप्रेजेन्ट गरेको थिएँ, त्यसलाई चाहिँ आरले पनि रिप्रेजेन्ट गर्न सकिन्छ भनेर भनेको थिएँ। अब चाहिँ यसले आरले रिप्रेजेन्ट गरिदिन्छ है, आरले चाहिँ रिप्रेजेन्ट गर्छ। माथि चाहिँ जुनसुकै यो आर भन्दाखेरि चाहिँ हाम्रो कन्सेप्ट चाहिँ नर्मल्ली चाहिँ ए पोजिसन भेक्टरतिर जाने हुनाले चाहिँ जुनसुकै भेक्टर चाहिँ गर्न सकिन्छ भनेर मात्रै देखाएको उसले त आरले के क्यू लेखेर, तिम्रो चाहिँ आर लेखेरै गर्दा पनि हुन्छ, माथि केही समस्या छैन। हेर है यहाँनिर भिपी कुनै पनि पोइन्टको जस्तै यहाँ ओ स्मल एक्स वाई भनेको रोटेटिङ फ्रेम हो है, फेरि पनि स्मल एक्स वाई भनेको रोटेटिङ फ्रेम हो अनि क्यापिटल एक्स वाई भनेको फिक्स्ड फ्रेम हो। यो फाइ भनेको जस्तो यो फाइ यस्तो यसको मलाई प्रोनाउन्सिएसन आएन, यसको साई भन्छ जस्तो लाग्छ मलाई। यो साईको चाहिँ तिम्रो चाहिँ के भन्छ भने यो चाहिँ तिम्रो के हो, ओमेगा हो, एङ्गुलर भेलोसिटी हो। हामीले क्वेसनमा चाहिँ ओमेगा नै लेखेर सल्भ गर्दा पनि हुन्छ है। एङ्गुलर भेलोसिटी अफ के हो, रोटेटिङ फ्रेमको एङ्गुलर भेलोसिटी हो, रोटेटिङ फ्रेमको एङ्गुलर भेलोसिटी हो। भने पछाडि चाहिँ हामीले चाहिँ के लेख्न सक्यो भने भेलोसिटी अफ पोइन्ट पी भनेको हेर त यो कुनै पनि पोइन्ट पीको चाहिँ तिम्रो एब्सोल्युट भेलोसिटी है। भेलोसिटी अफ पोइन्ट पी भनेको चाहिँ अब यसकै डिफ्रेन्सिएसन हो, ओ एक्स वाइ जेडकै एबाउटमा डिफ्रेन्सिएसन हो, त्यही त हो नि। ओ एक्स वाई भनेको फिक्स्ड फ्रेमको रिफरेन्समा चाहिँ डिफ्रेन्सिएसन हो। यो फिक्स्ड फ्रेमको एबाउटमा डिफ्रेन्सिएसन के आउँदो रहेछ, एउटा चाहिँ यसको differentiation with respect to O small X Y आउँदो रहेछ, प्लस चाहिँ अर्को चाहिँ के आउँदो रहेछ, यो ओमेगा are आउँदो रहेछ।
है त, ओमेगा are आउँदैछ। यसलाई चाहिँ हामीले यही भेलोसिटीलाई चाहिँ हामीले के भन्छौँ? एब्सोल्युट भेलोसिटी भनेर भन्छौँ है। फिगरमा पनि हेर्न सकिन्छ। हेर त, यो OXY भन्ने चाहिँ तिम्रो फ्रेम रोटेट गरिरहेको छ भने चाहिँ हामीले भिपी ड्यास भनेको यो ओमेगा are भन्नेलाई के लेख्यो? भेलोसिटी अफ पोइन्ट पी है। यो with respect to rotating frame के रोटेटिङ फ्रेमको रेस्पेक्टमा हो त्यो है। अनि अर्को चाहिँ तिम्रो जुन आरओएक्सवाई लेख्यो, are not OXY, R not OXY भनेको तिम्रो चाहिँ यो जुन भेलोसिटी भनेको differentiation with respect to rotating frame छ, यसलाई चाहिँ हामीले कोरियोलिस भेलोसिटी भन्छौँ है। यसलाई चाहिँ भेलोसिटी चाहिँ खासमा भन्दैनौँ, एसिलेसनमा आयो भने चाहिँ कोरियोलिस एसिलेसन भन्छौँ, अहिले चाहिँ सिम्पल रिलेटिभ नै भन्छौँ, केही समस्या भएन। यही कुरा हो, हामीले नयाँ कुरा के लेखेको छैनौँ, यही भिपीलाई नै यही क्वेसन फेरि लेखेको यहाँनिर। भिपी इक्वल टु के छ हेर त, equal to VP dash plus VP with respect to rotating frame, velocity of P with respect to rotating frame र भिपी ड्यास। भिपी ड्यास भनेको चाहिँ velocity of point P of moving frame F coinciding at point P भनेको यो मुभिङ फ्रेमकै भेलोसिटी त होइन नि, फ्रेमको भेलोसिटी यो ओमेगा भन्ने भेलोसिटी अथवा यो फाइ भन्ने के अरे एङ्गुलर भेलोसिटीले चाहिँ मुभ गरिरहेको पार्टिकलको चाहिँ भेलोसिटी कति हुन्छ? ओमेगा are हो, ओमेगा are हुन्छ। यो फाइ भन्ने एङ्गुलर भेलोसिटीले मुभ गरिरहेको पार्टिकलको चाहिँ अथवा चाहिँ पार्टिकलको चाहिँ भेलोसिटी कति हुन्छ? ओमेगा are हुन्छ। यो फाइ भन्ने के अरे एङ्गुलर भेलोसिटीले चाहिँ मुभ गरिरहेको चाहिँ पार्टिकल के हो? तिम्रो चाहिँ फ्रेम नै हो, आफैमा के हो? यो फ्रेम नै हो। भनेपछि के लेख्न सकिँदैछ? भिपी ड्यास लेख्न सकिन्छ। यो भिपी ड्यास भनेको के छ? Velocity of point P of moving frame F coinciding with P भनेको चाहिँ फ्रेमकै हो, तर चाहिँ त्यो पीसँग त्यो पोइन्टसँग चाहिँ कोइन्साइड गरेको एउटा पोइन्ट चाहिँ हामीले कमन पोइन्ट लिन खोजेको भनेको फ्रेमकै भेलोसिटी हो भने चाहिँ के भयो? भिपी ड्यास चाहिँ फ्रेमकै हो। अनि अर्को चाहिँ जुन चाहिँ हामीले यो लियो यो सेकेन्ड टर्म, यो टर्म चाहिँ भिपी, यो भिपिएफ भनेको, यो भिपिएफ भनेको चाहिँ के छ भनेपछि velocity of point P relative to the moving frame F, obviously पनि त्यो रिलेटिभ टु the moving फ्रेमकै रेस्पेक्टमा हो। हामीले के मुभिङ फ्रेमकै रेस्पेक्टमा चाहिँ डिफ्रेन्सिएट गर्छ ओएक्सवाई, मुभिङ फ्रेमकै रेस्पेक्टमा चाहिँ भेलोसिटीलाई चाहिँ डिफ्रेन्सिएट गरेको छ ओएक्सवाई। न्युमेरिकल आएपछि यसलाई अझै क्लियरली चाहिँ बुझ्यो होला है। यो कुरा चाहिँ यति नै सिम्पल, हामीले फर्मुला चाहिँ गाह्रो त यति फर्मुला सम्झिनु पऱ्यो। अब यो त्यस्तो धेरै गाह्रो छैन। Velocity equal to omega R भन्ने थाहा छँदैछ, यो भनेको ओमेगा are हो, यो भनेको सिम्पल डिफ्रेन्सिएसन मात्र, अरू केही नयाँ चिज छँदै छैन। त्यो त्यस्तो खासै नयाँ चिज सम्झिनु पर्ने कुरा चाहिँ छैन है। ल त यो एसिलेसनमा चाहिँ आउँछ चिजहरू, हेरौँ त यहाँनिर। अब मैले एसिलेसनको सबै डिटेलमा लेखिनँ है। अब एसिलेसन भनेको त हामीले अघि भेलोसिटी निकालिएन अघिल्लो स्लाइडमा, त्यस्तै एसिलेसन भनेको चाहिँ कसरी आउँछ भन्ने आउनु चाहिँ एसिलेसन पी कुनै पनि पोइन्ट पीको एब्सोल्युट एसिलेसन भनेको डिभिपी बाई डिटी गरेर आउँछ कि। अब त्यो इक्वेसनलाई डिफ्रेन्सिएट गऱ्यो भने त्यो चाहिँ त्यो फाइ क्रस are छ नि, हो यो केसले गर्दाखेरि चाहिँ दुईवटा टर्म आउँछ। अब त्यही दुईवटा टर्मलाई एउटा चाहिँ फाइ not are होला, अर्को चाहिँ phi cross phi cross R यस्तै के आउँछ। अब त्यो कसरी आउँछ डेरिभेसनमा हामी जानु पर्दैन है त, डेरिभेसन जानु पर्दैन, हामी छोडिदिउँ यसलाई। अब यसमा चाहिँ के आउँछ चाहिँ हेरौँ। अब एसिलेसन अफ पी कुनै पनि पोइन्ट पी यस्तै रोटेटिङ फ्रेमभित्र छ भने हामीले चाहिँ तिनवटा टर्मले डिफाइन गर्छौँ है, हामीले तिनवटा टर्मले डिफाइन गर्छौँ। यो हेर त, यो फर्स्ट टर्म भनेको यो फाइ not are, यो भनेको ओमेगा not are जस्तै हो, यो अल्फा are भने जस्तै, प्लस यो भनेको चाहिँ ओमेगा स्क्वायर are पढ्थ्यौँ नि हामीले एसिलेसनमा, त्यही पढायो होइन एउटा अल्फा are र चाहिँ अर्को ओमेगा स्क्वायर are, त्यही त अनि खासमा भेक्टर नोटेसनमा रिप्रेजेन्ट गरे मात्र हो। तिम्रो यो त तिम्रो त्यही नै हो, अगाडि हामीले जसरी जे पढ्यौँ त्यस्तै नै चिज हो यो त होइन। यो चाहिँ तिम्रो चाहिँ अल्फा are जस्तै भयो, यो सेकेन्ड चिज चाहिँ ओमेगा स्क्वायर are जस्तै भयो। हामीले अहिले चाहिँ भेक्टर नोटेसनमा हो, मैले भेक्टर नोटेसनमा पनि त्यहाँनिर सिकाएको थिएँ, यस्तै हुन्छ भेक्टर नोटेसनमा पनि। अब यसले चाहिँ के रिप्रेजेन्ट गर्छ, यो फर्स्ट चिजले चाहिँ represent acceleration AP of the point P of the rotating frame which ठ्याक्कै अघि हाम्रो चाहिँ जुन त्यो यसले चाहिँ के भन्छ एसिलेसन अफ रोटेटिङ फ्रेमकै एसिलेसन चाहिँ रिप्रेजेन्ट गर्ने भयो। यसले चाहिँ यो फर्स्ट इलिमेन्टले चाहिँ अब हामीसँग चाहिँ कुनै पनि पार्टिकल कुनै पनि इलिमेन्ट चाहिँ मोसनमा थियो भनेको तिम्रो रोटेटिङ मोसनमा थियो, रोटेसनमा थियो भने ओमेगा हुन्थ्यो, अल्फा हुन्थ्यो। त्यसको एसिलेसन के लेख्यौँ त हामीले, एसिलेसन भनेको चाहिँ तिम्रो ट्यान्जेन्सियल र नर्मल हुन्थ्यो। यो भनेको चाहिँ ट्यान्जेन्सियल नर्मल भनेको चाहिँ ओमेगा स्क्वायर are हुन्थ्यो, यो नर्मल भनेको त अल्फा are हुन्थ्यो। एक्ज्याक्टली सेम हो। हामीले यसलाई भेक्टोरिकल रिप्रेजेन्ट गर्दाखेरि चाहिँ के हुन्थ्यो, अल्फा क्रस are हुन्थ्यो प्लस ओमेगा, यहाँ माइनस ओमेगा स्क्वायर are लेख्न सकिन्छ यसलाई सिधै माइनस ओमेगा स्क्वायर आर लेख्न सकिन्छ। अब यो चिज हुन्थ्यो, यो भनेको पनि तिम्रो क्यालकुलेट गऱ्यो भने माइनस फाइ स्क्वायर are नै हुन्छ है। क्यालकुलेटर खासमा यो भेक्टर ट्रायङ्गलको चाहिँ रुलहरूमा पर्छ यो, हामी त्यस्तो रुलहरूतिर डिटेलमा जाँदैनौँ। अब यो भयो है। अब यो चाहिँ हाम्रो के हो, फर्स्ट टर्म, फर्स्ट दुईवटा टर्म भनेको चाहिँ अब simple acceleration of rotating frame नै रिप्रेजेन्ट गर्छ त्यो चाहिँ। अब सेकेन्ड टर्म जुन छ यो 2 omega times R naught OXY भन्ने यो चिज चाहिँ तिम्रो कोरियोलिस एसिलेसन भन्छ हामीले है। यो चिज भनेको कोरियोलिस एसिलेसन भनेर एसी भनेर भन्छौँ। कोरियोलिस एसिलेसन यो साइन्टिस्टको नाममा चाहिँ हो यो राखिदिएको। अब यसमा चाहिँ एसी भनेको चाहिँ सरी एसी भनेको चाहिँ यो 2 फाइ इन्टु are भयो, यो 2 फाइ इन्टु यो are not OXY भनेको फेरि अघि हामीले चाहिँ velocity of P with respect to F भनेको थियो नि हामीले, हो त्यही हुने भयो। Velocity of P with respect to F हुने भयो हो। त्यो भनेको चाहिँ यसलाई चाहिँ के भन्छ, कम्प्लिमेन्ट्री अर कोरियोलिस एसिलेसन भनेर भन्छ है, कोरियोलिस एसिलेसन भनेर भन्छ है त। अब यहाँनिर यो भयो है। अब थर्ड टर्ममा आयो फेरि, अब थर्ड टर्ममा यो तिम्रो सिम्पल डबल डिफ्रेन्सिएसन हो, R double dash R double dash, यो फर्मुला चाहिँ सम्झिनुपर्छ है। आर डबल ड्यास ओएक्सवाई भनेको acceleration of P relative to moving frame ABF भनेको सिम्पल एसिलेसन रिलेटिभ टु के मुभिङ फ्रेम एबिएफ भनेको त्यो हुने भयो। अब यो कुराको इक्जाम्पल चाहिँ एप्लिकेसन छ, अनि ठिटाको भ्यालु चाहिँ तिम्रो चाहिँ समथिङ 9 टी स्क्वायर प्लस यस्तै के के भनेर डिफाइन गरेको छ, अनि आरको भ्यालु पनि यस्तै 1.5 T square minus 2 T यस्तै के डिफाइन गरेको छ। अनि सबै चाहिँ हामीले रेडियल र ट्रान्सभर्स कम्पोनेन्टबाट चाहिँ ट्यान्जेन्सियल र सरी ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्टबाट चाहिँ हामीले होइन रेडियल र ट्रान्सभर्सबाटै हो कम्पोनेन्टबाट चाहिँ यसको सोल्युसन गरेको थियौँ। अब यसको चाहिँ तिम्रो के हुने भयो भने अब यसमा चाहिँ एप्लिकेसन यसको न्युमेरिकल हामीलाई उता हामीले च्याप्टर वानमै गरिसक्यौँ, यहाँ गर्नु पर्दैन। यसको एप्लिकेसन यसलाई कसरी गर्न सकिन्छ भनेर भनेको है। जस्तै ओबी भन्ने चाहिँ आर्म चाहिँ रोटेट गरिरहेको छ, एङ्गुलर भेलोसिटी ओमेगाले रोटेट गरिरहेछ। यो एङ्गुलर भेलोसिटी ओमेगाले रोटेट गरिरहेको छ भने अब तिम्रो अनि अर्को पार्टिकल पी यो जुन कोलार छ, कोलार चाहिँ मुभ गरिरहेछ, कतिले मुभ गरिरहेछ कोलार चाहिँ, लेट्स चाहिँ relative velocity with respect to this collar this arm OB भनेको चाहिँ रिलेटिभ भेलोसिटी चाहिँ यु छ। भनेपछि relative velocity with respect to arm भनेको velocity with respect to rotating frame भनेको कति छ, यु छ। Velocity with respect to rotating frame U छ भने हाम्रो कोरियोलिस एसिलेसन कति हुन्छ र त 2 omega U, 2 angular velocity into velocity of particle with respect to rotating frame हो। थ्योरीमा चाहिँ हेरिदिनु पर्ने चिजहरू छन्, त्यो हेरिदिएर सक्दैनौँ है त, नत्र खासै गाह्रो चिज अब नयाँ चिज केही छैन है। अब हेर यस्तै यहाँनिर मैले भेक्टोरिकली रिप्रेजेन्ट गरेको थिएँ, तिम्रो चाहिँ सिलेबसमा चाहिँ तिमीले चाहिँ हेऱ्यो भने इन 3D भनेर पनि लेखिरहेको हुनसक्छ क्या, ए Coriolis acceleration in 3D three dimensional motion भनेर भन्न सक्छ। अब तिम्रो यो एक्स र वाइ जस्तै यो भेक्टर र ए पी भन्ने भेक्टरलाई आई र जे भन्ने कम्पोनेन्टमा मात्र डिफाइन गरेको छ भने त्यो 2Dमा होला, आइजे के भन्ने कम्पोनेन्टमा डिफाइन गरेको छ भने त्यो 3Dमा होला। मैले भेक्टोरिकली नै पढाएको हुनाले यहाँनिर भेक्टोरिकली नै रिप्रेजेन्ट गरेको हुनाले त्यो 3Dवाला छुट्टै केस हामीले मैले हेरिराख्नु पर्दैन है, हामी त्यो सिधै न्युमेरिकलमै कसरी एप्लाई गर्ने गरिदिन्छौँ। अब हेरौँ त्यहाँनिर अब यो motion of a rigid body about fixed point. अब चाहिँ एकदम सजिलो कुराहरू छ, इक्जाममा पनि त्यस्तो धेरै सोध्दैन। कोरियोलिस एसिलेसनको चाहिँ न्युमेरिकल त्यही दुईवटा न्युमेरिकल एकदम व्यापक सोधिरहेको हुन्छ होइन। यो च्याप्टरबाट आउने त अरू नै भन्दा नि भेलोसिटी भनेको चाहिँ ओमेगा आरै हो, हामीले पहिला पढेकै ओमेगा आरै हो। अनि एसिलेसन भनेको फेरि पहिला पढेकै अल्फा are र ओमेगा स्क्वायर आरै हो। भेक्टरिकल र फिक्स्ड पोइन्टमा चाहिँ मोसन एउटा पोइन्टको एबाउटमा चाहिँ मोसन हो भने पनि हामीले चाहिँ यसलाई भेलोसिटी र एसिलेसनलाई चाहिँ यसरी नै रिप्रेजेन्ट गर्न सकिन्छ भनेर भन्ने कुरा हो है। अनि अर्को चाहिँ के छ भने यो कुरा यसरी रिप्रेजेन्ट गर्नको लागि चाहिँ यो कुरा चाहिँ ट्रु हुनुपर्छ भनेर भन्छ। यो कुरा चाहिँ यसको प्रुफ हामीले गरिराख्नु पर्दैन। हामीले ओमेगालाई चाहिँ सबै भेक्टर नोटेसनमा चाहिँ तिम्रो omega cross omega cross R यसरी राखिरहेको छौँ, सबै अहिलेसम्मको त्यो सबै नोटेसनमा चाहिँ यसलाई भेक्टर नोटेसनमा पनि राखिरहेको छौँ भनेपछि यो भेक्टर हो। भनेको सिम्पल दुईवटा भेक्टरको चाहिँ भेक्टर सम सेटिस्फाई हुने नै भयो, भेक्टर सम हो, दुईवटा भेक्टरको भेक्टर सम हो। भनेपछि के बुझ्नु भने एउटै पोइन्टमा दुईवटा एङ्गुलर एसिलेसन आइरहेको छ भने, एउटै पोइन्टमा दुईवटा एङ्गुलर भेलोसिटी आइरहेको छ भने अब तिमीलाई अलिकति यो देखाउन पायो भने है कस्तो ठाउँमा चाहिँ एकै पोइन्टमा चाहिँ दुईवटा एङ्गुलर एसिलेसन आउँछ भनेर पर्दा क्वेसन आउँदैन, तिमीलाई लिएर क्वेसन सोधिरहेको छैन कहिले नै। यस्तो छ यो तिम्रो चाहिँ यो क्रेन छ, समथिङ लाइक यो क्रेन छ। यो क्रेनको चाहिँ तिम्रो यो जुन डब्बा छ, जुन क्रेनको चाहिँ आफ्नो डब्बा, यो डब्बा आफै पनि घुमिरहेको कतिले ओमेगा 1 भन्ने एङ्गुलर भेलोसिटीले आफै पनि घुमिरहेछ। अनि यही पोइन्टको एबाउटमा तर एक्सिस फरक बनाएर के घुमिरहेछ, अर्को ओमेगा 2ले पनि घुमिरहेछ, यो दुईतिरै घुमिरहेछ कि माथि पनि गइरहेछ, ए मैले राइट साइडतिर पनि आइरहेको होला नि। त हेर है, त्यो त्यस्तो धेरै केही इम्पोर्टेन्ट पनि छैन। हेर यहाँनिर अब जनरल मोसन इन स्पेस भन्यो, यो जनरल मोसन इन स्पेस भनेर भनेको छ। फेरि त्यो स्पेस भनेर तिमीले सिलेबसमा लेखिदिएको हुनाले तिमीहरू आत्तिन्छौ कि भनेर मात्रै बनाइदिएको, अरू केही पनि होइन। अब जस्तै हामीले भेलोसिटी अफ बी छ भने velocity of A plus velocity of B with respect to A सबै हामीले जसरी गरेका छौँ अगाडि त्यसरी नै अघि टु डीमा गरियो, थ्री डीमा गर्नु पऱ्यो भने पनि कुरा एउटै नै हो। यो velocity of B with respect to एलाई चाहिँ केले डिफाइन गर्छ फेरि ओमेगा इन्टु आरएबीले बिए बाई एले डिफाइन गर्छ भनेको चाहिँ फेरि एसिलेसनलाई पनि त्यसरी नै गर्छौँ। भनेको तिमीले थ्री डीमा आइहाल्यो भने थ्री डीमा आयो भने चाहिँ कम्प्लिटली चाहिँ तिमीले चाहिँ सबै कुरालाई चाहिँ भेक्टोरिकली रिप्रेजेन्ट गरेर गर्न सक्नुपर्ने हुन्छ। र थ्री डीको क्वेसन हामीले खासै त्यस्तो गरिँदैन, गरे पनि यही हाम्रो कोरिलेसन एसिलेसनको चाहिँ गरिन्छ। र थ्री डीमा आयो भने पनि केही गाह्रो छैन, फर्मुला केही फरक छैन, नयाँ चिज केही छैन, सबै चिज एउटै हो। तिमीले गर्नु पऱ्यो के गर्नु पऱ्यो भने चाहिँ सबै चिजलाई चाहिँ तिमीले भेक्टोरिकली रिप्रेजेन्ट गर्नु पऱ्यो। अघि हामी यो सबै गर्नु त गरेकै हो नि यो चिज, तर भेक्टर ट्रायङ्गलबाट गरेको होइन। अब भेक्टर ट्रायङ्गल I जे के के टर्ममा राखेर गर्दाखेरि चाहिँ सजिलो हुने भयो। तिमी भेक्टर ट्रायङ्गलहरू बनाउन पनि अब थ्री डी मोसनमा हामीले दुईवटा टु डी पेपरमा चाहिँ थ्री डी मोसनको भेक्टर ट्रायङ्गलहरू बनाउन गाह्रो हुनसक्छ। त्यस कारणले त यो इक्वेसन लगाएर गर्नुपर्ने भन्ने कुरा हो। तर हाम्रो।